प्राप्त गर्न सक्छौँ, हामी उत्साहित हुन सक्छौँ, हामी धेरै आशिषित हुन सक्छौँ। अनि पावल जस्तो हुनुपर्छ। हाम्रो कतिचोटि विश्वासहरू चाहिँ कस्तो हुन्छ भने हामी के भन्नु, हामी विश्वास गरेको आधारमा हामी नापी पठाउँछौँ हाम्रो विश्वासलाई। हामी विश्वास को मापदण्ड चाहिँ हामी यसरी हामी हाम्रो वर्ष प्रभुमा चिनेको गन्तीको हिसाबले हामी मापदण्ड गरिदिन्छौँ, तर प्रभुसँग हामी कतिको नजिक भएका छौँ त्यो चाहिँ हाम्रो मापदण्ड हो परमेश्वरलाई चिनेको। र विशेष गरेर हाम्रो मापदण्ड चाहिँ माप चाहिँ त्यतिखेर नापिन्छ कि हामी हेर्नेछौँ आज पावलको जीवनबाट, जसले चाहिँ जसको अन्तिम कुराहरू पावलको मृत्युको बारेमा मैले गुगलमा पनि सर्च गरिरहेको थिएँ, पावल कसरी उनको मृत्यु भयो भनेर। अनि धेरैजना विज्ञहरूले चाहिँ के भनेका रहेछन् भने उनी चाहिँ रोममै उनको मृत्यु भयो, बाइबलले हामीलाई स्पष्ट भनेको छैन, तर उनी चाहिँ रोममै मृत्यु भएको हुनसक्छ, किनकि उनको अन्तिम रोमदेखि उता चाहिँ उनको कुनै पनि विज्ञहरूले त्यहाँदेखि उता उनलाई चाल पाएका छैनन्। अनि धेरैजनाको चाहिँ विचार के छ भन्दाखेरि उनी चाहिँ जेलखानामा लगाइएको थियो, हामीले अस्तिदेखि उनलाई हेरिरहेका थियौँ, उनको यात्राहरू थियो, अनि त्यो यात्राहरू पार गर्दै उनी रोममा आइपुग्छन्। अनि रोममा आइपुगे पछाडि सरकार उनको विरुद्धमा त्यत्तिकै पनि गइरहेको थियो। अनि सरकार उनको विरुद्धमा गएको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ रोममा 2 वर्ष चाहिँ उनलाई, अहिले हाम्रो यहाँ अमेरिकन भाषामा हो भने उनलाई टाइम दिएको थियो, जो चाहिँ हामी भन्न सक्छौँ यहाँ चाहिँ के भन्नु, हाम्रो के भन्नु कुराको सुनवाई हुनको लागि चाहिँ सरकारले हामीलाई डेट, कोर्ट डेट दिन्छ, यो तारिक फर्केर आउनु है। कतिजनाहरू हामी गाडी कुदाउँदा, छिटो छिटो गाडी कुदाउँदा हाम्रो गलत भइपठाउँछ, हामी कतिचोटि छिटो कुद्छौँ, हाम्रो ट्राफिक नियमको विरुद्धमा हामी जान्छौँ। अनि त्यतिखेर चाहिँ हामीलाई पुलिसले चाहिँ कोर्ट डेट दिन्छ, कोर्टमा यो तारिक आउनु, तिम्रो गल्ती भएको छ, तिम्रो यहाँनिर तिमीले कानुनलाई मिच्यौ, अनि यो दिन आउनु, अनि जजसँग कुरा गर्नु, अनि तिमीलाई जरिमाना कति राखेको हुन्छ, अनि जजले के भन्नुहुन्छ, अनि त्यो अनुसार तिमीले सजाय भोग्नुपर्छ, अनि उसको फाइन तिरे पछाडि तिमी मुक्त हुन सक्छौ, तिम्रो के भन्नु, तिम्रो लाइसेन्स सस्पेन्ड हुँदैन, तिम्रो लाइसेन्स चाहिँ फुकुवा हुन्छ, यदि तिमी आएनौ भने चाहिँ तिमीलाई सरकारले जतिखेर पनि पक्रन सक्छ, तिमी जेलमा पनि जान सक्छौ भनेर यसरी कोर्ट डेट दिएको हुन्छ। अनि त्यसरी नै यो 28 अध्यायमा विज्ञहरूले भन्दाखेरि चाहिँ उनलाई कोर्ट डेट दिएको थियो, उनको कोर्ट डेट चाहिँ 2 वर्षभन्दा धेरै लामो समय दिएको थियो। अनि त्यो कोर्ट डेटमा चाहिँ उनी त्यहाँनिर रोममा बसेर चाहिँ मानिसहरूसँग भेटघाट गर्नको लागि उनलाई फुकुवा गरिएको थियो, मानिसहरूसँग उनी भेटघाट गर्न पाउँथे, अनि मानिसहरूसँग उनले गफ गर्न पाउँथे, तर उनी कोर्ट डेट पर्खिरहेका थिए भनेर विज्ञहरूले भन्छन्। यो बाइबलमा लेखिएको छैन, तर मैले गुगलमा सर्च गर्दै गर्दाखेरि यस्तो कुराहरू पाएँ। सायद मैले यो भन्दा म गलत भए पनि मलाई क्षमा गर्नुहोला, मैले यो गुगलबाट ल्याएको इन्फर्मेसन हो, यो बाइबलमा छैन, र पनि अब हामीलाई सजिलो हुन्छ भनेर मैले यो बताउँदैछु। यदि कसैलाई यो गलत इन्फर्मेसन हो भनेर जस्तो लाग्छ भने तपाईँहरूले यसलाई पढेर बुझ्न सक्नुहुन्छ। मैले यो भेटाएको हो गुगल सर्च गर्दै गर्दाखेरि। र विज्ञहरूले चाहिँ के भनेका रहेछन् भने उनीहरूको अनुमानमा चाहिँ उनी चाहिँ नेरो राजाको पालामा चाहिँ उनलाई चाहिँ मृत्युदण्ड, मैले धेरैजना प्रेरितहरूलाई कसरी मारे भनेर उनीहरूको लिस्टै बनाएको मैले भेटाएँ। अनि त्यो लिस्ट म प्रिन्ट गरेर ल्याउनु पर्यो भन्दै थिएँ, मैले ल्याइनँ, तर सबै प्रेरितहरूलाई कसरी कसरी मारेको हो भनेर उनलाई चाहिँ त्यहाँनिर लिस्टहरू दिएको रहेछ। प्रेरितलाई, पावललाई कसरी मारियो, पत्रुसलाई कसरी मारियो, यूहन्नालाई कसरी मारियो, अनि यसरी नै प्रभुका सेवकहरू कहाँ कहाँ मारिए, अनि थोमालाई कहाँ मारियो, यस्ता विवरण दिएको रहेछ। अनि मैले त्यो प्रिन्ट गरौँला भन्दा भन्दै मैले अहिले ल्याइनँ, माफ गर्नुहोला। तर पावललाई चाहिँ कोर्ट डेट पर्खिँदा पर्खिँदै उनलाई नेरो राजाले मारिएको घटना मैले हेरिरहेका थिएँ। र विशेष गरेर यो समयमा हामी विशेष पावल चाहिँ पावल चाहिँ यतिखेर रोममा छन्। उनीलाई रोमसम्म सिपाहीहरूको के भन्नु सुरक्षामा उनलाई ल्याइ पुर्याइएको छ। अनि उनी चाहिँ फ्री छन् यतिखेर, उनले मानिसहरूलाई भेट्न सक्छन्, मानिसहरूलाई सँग गफ गर्न पाउँछन्, सुसमाचार सुनाउन पाउँछन्। तर उनको जब कोर्ट डेटको सुनाइ हुन्छ त्यहाँदेखि उता उसलाई मृत्युदण्ड अथवा उनलाई उनको भनाइ अनुसार यहाँनिर 18 पदले भन्छ मृत्युदण्ड मानिसहरूले मागेका थिए। मृत्युदण्ड नपाएको कारणले गर्दाखेरि चाहिँ के अरे त्यो उनमा कुनै गल्ती नभेटाएको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ रोमसम्म ल्याइएको थियो, जहाँनिर चाहिँ ऊ त्यो ठाउँको उनी बासिन्दा थिए। अनि त्योको सरकारले उनलाई कारवाही गरोस् भनेर त्यहाँ ल्याइ पुर्याइएको थियो। र मानिसहरूले चाहिँ यो 18 पद अनुसार चाहिँ हामी हेर्छौँ भने मृत्युदण्डको लागि माग गर्दै थिए, सायद नेरो राजाले उनलाई मृत्युदण्ड दिएर मारे भनेर बाइबलका विदहरूले यसरी अनुमान लगाएका छन्। र 28 अध्यायमा हामी पढ्दै गर्दा हामी के पनि चाल पाउन सक्छौँ भने मानिसको हृदय चाहिँ परिवर्तनशील छ, मानिसहरूको हृदय चाहिँ स्थिर छैन भन्ने हामी हेर्न सक्छौँ। मानिसहरू चाहिँ कस्तो भने एकैछिनमा ओ यो परमप्रभुले ल्याएको दुःख हो, परमप्रभु के भन्नु इन्साफ, दुष्ट मानिसलाई इन्साफ गर्नुहुन्छ भन्नेतिर जान्छ मान्छे। अनि एकैछिनमा आशिष आफ्नो जीवनमा आइपरेको देख्दाखेरि चाहिँ मानिसले चाहिँ के भन्छ अरे भन्दा ओ यो परमेश्वरको कारणले हो भनेर भन्छ अरे। मैले त्यो कथा सुनेको थिएँ र यो कथा भनिसकेपछि म बाइबल अध्ययनमा भित्र पस्नेछु। पास्टर लाजरस तुलुङले भन्नुभएको कथा हो र यो म तपाईँहरूलाई भनेर सुनाउँछु। तपाईँहरूले कतिजनाले सुन्नुभएको छ होला। एक दिन एक ठाउँ यस्तो भएछ अरे, एउटा राज्यमा एकजना छोरा, एकजना परिवारमा छोरा थिए अरे। अनि त्यो छोरा चाहिँ एउटा के भन्नु एउटा लडाइँको सिलसिलामा थियो अरे त्यो ठाउँमा। अनि लडाइँको सिलसिला भइरहेको अवस्थामा उसलाई जहिले पनि के चाहिँ रिग्रेट हुन्थ्यो होला, मैले तलमाथि गरेँ भने माफ गर्नु होला, रिग्रेट चाहिँ के हुन्थ्यो होला अरे भन्दाखेरि उसको त्यो छोराको बारेमा उसलाई धेरै रिग्रेट हुन्थ्यो अरे। माफ गर्नु होला, अलिकति मैले तलमाथि। बुवा आमाले चाहिँ के सोच्दै हुनुहुन्छ भने यो छोरा चाहिँ जन्मिँदा के अरे के गर्छन् भने छोरा चाहिँ काम लागेन हेनतेन यस्ता कुराहरू भन्ने आइरहेको हुन्छ। तर एक दिन यस्तो समय आउँछ कि छोरा चाहिँ अब लडाइँमा जानुपर्ने अवस्था आउँछ, उनको खुट्टा भाँचिएको अवस्था हुन्छ। त्यो मैले सम्झिएको अवस्थामा आइपुग्दाखेरि चाहिँ खुट्टा उसको भाँचिएको हुन्छ। सबै छोराहरू चाहिँ लडाइँमा गएको हुन्छन् अनि सबैको छोराहरू मरिसकेको हुन्छन् अनि कोही पनि छोराहरू बाँकी रहेको हुँदैनन्। अनि उसले प्रभुलाई धन्यवाद दिन्छन् कि मेरो छोरा कमसेकम खुट्टा भाँचेर पनि मसँग साथमा चाहिँ छ, अरूको छोराहरू मरिसके। अनि जहिले पनि उसले चाहिँ के भन्नु रिग्रेटको शब्दहरू मात्रै ल्याउँथ्यो अरे उसको जीवनमा कि मेरो छोरा काम लागेन, मेरो यस्तो उस्तो, जहिले पनि त्यो रिग्रेटको शब्दहरू मात्रै उसकोमा त्यस्ता कुराहरू मात्रै आउँथ्यो अरे। जब लडाइँमा गए अनि लडाइँमा जब मरे, धेरैजनाहरू मान्छेहरू मरे, अनि त्यस पछाडि चाहिँ उसको हृदयमा चाहिँ परमेश्वरलाई धन्यवाद दिए अरे, प्रभु यो सब तपाईँको कारण हो, आज कमसेकम मेरो जिउँदो छोरा त मसँग साथमा छ, लङ्गडो भएर के गर्नु, यस्तो अवस्थामा भएर के गर्नु, मसँग कमसेकम साथमा त छ भनेर उसले परमप्रभुलाई धन्यवाद दिन्थ्यो अरे। यदि सानोतिनो आइपर्दाखेरि, सानोतिनो कुराहरू आइपर्दाखेरि चाहिँ जहिले पनि उसले चाहिँ के भन्नु ब्लेम गर्थ्यो अरे अरूलाई मात्र, तर राम्रो कुरो भयो भने चाहिँ यो मेरो कारणले हो मात्र भन्थ्यो अरे उसले क्या, जहिले पनि यो मेरो कारणले भएको हो, अर्काको कारणले होइन। अनि त्यहाँदेखि नराम्रो कुरा भइसक्दा चाहिँ फेरि मलाई सुन्नु भए त राम्रो हुन्थ्यो नि, मलाई नसुनेको कारणले यो सब भएको भनेर उसले त्यस्तो कुराहरू जहिले पनि गर्थ्यो अरे। अनि यो घटनामा पनि हामी त्यस्तै हेर्न पाउँछौँ। मैले अघि भने तपाईँहरूले त्यो घटना पास्टर लाजरस थुलुङकोबाट सुन्नु भएको छ भने मलाई माफ गर्नु होला, मैले एकुरेट भन्न सकिनँ। तर यहाँनिर हामी 28 अध्यायमा जब हामी हेर्न सक्छौँ भने त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि एउटा घटना छ, जो घटनालाई हामी हेर्नेछौँ। मान्छेको हृदय परिवर्तनशील छ, परमप्रभु बदलिनु हुँदैन, तर मान्छे परिवर्तन हुन सक्छ, मान्छेको सोचहरू परिवर्तन हुन सक्छ। एकैछिन जब हामीमा रिस आइपर्छ, रिस उठ्छ हामीलाई, हामी कोही पनि चिन्दैनौँ। हामी धेरै वर्षको विश्वासी भए पनि हामी कसैलाई चिन्न सक्दैनौँ, किनकि हामी त्यतिखेर के भन्नु शैतानको वशमा हुन्छौँ। अनि बाइबलले हामीलाई त्यही भएर भन्छ, मान्छेको सास दुईटा नाकबाट निक्लेको सास भएको व्यक्तिमा भर नपर। कतिजना मान्छेहरू पतित भएर जान्छ, कतिजना मान्छेहरू चाहिँ प्रभुबाट तर्केर जान्छ। जब हामीमा सानोतिनो नराम्रा कुराहरू आइपर्छ अनि हामी परमप्रभुको प्रेमलाई दर्शाउनको साटो हामी के भन्नु नराम्रा कुराहरू, दोषको कुराहरू, अपवादका कुराहरू, के भन्नु आक्रोशका कुराहरू हामी अगाडि ल्याइ पुर्याउँछौँ। तर हामी यहाँ हेर्न सक्छौँ पावलको जीवनमा यो कुराहरू आइपर्दाखेरि मानिसहरूले त्यसै गरेका छन्, तर जसै राम्रो कुराहरू आइपुग्छन् उनलाई देउता हो त देउता हो भनेर मानिसहरूले भनेका छन्। अब हामी यो कुराहरूलाई हेर्नेछौँ अनि त्यहाँदेखि आशिषित हुनेछौँ। हामी धेरै कुराहरू सिक्नेछौँ आज। उनको अन्तिम कुराहरू जसै हामी पढ्दै गर्छौँ, हामी चुनौतीहरू पनि लिँदै गर्छौँ। प्रार्थना गरेर परमेश्वर बुवा, यो समयमा हामी तपाईँको जीवित वचनलाई हेर्न गइरहेका छौँ। हामीलाई तपाईँको अर्थहरू खुलाउन सहयोग गर्नुहोस्। हामी तपाईँको वचनहरू जसै हेर्दै गर्छौँ, परमप्रभुको आत्माले हाम्रो हृदयका अन्तर्दृष्टिका कुराहरू सिकाउन लाग्नुहोस् पिता। हामीमा भएका त्यो कमजोरी कुराहरूलाई तपाईँले निकालिदिनुहोस्, हामीमा भएका नराम्रा कुराहरूलाई निकालिदिनुहोस् अनि तपाईँको राम्रो कुराहरूले हामीलाई भर्नुहोस्। किनकि हामी कमजोरीशील व्यक्तिहरू छौँ। हामी कतिवटा कुराहरू आजको यो माल्टाका व्यक्तिहरू जस्तै हामी छौँ प्रभु। तपाईँले हामीलाई परिवर्तन गर्नुहोस् कि हामी होइन तर तपाईँ हामीमा भएर काम गर्नुहोस् पिता। धन्यवाद दिँदछु। विशेष यो वचनको अवधिभरि यो वचनलाई कतिचोटि हामी घटाउँछौँ, बढाउँछौँ अनि हामी आफ्नो कुराहरू लगाउँछौँ। हामीले सुनिरहेका थियौँ, वचनलाई बोल्न दिनको साटो हामी आफ्नो कुराहरू धेरै बोली पठाउँछौँ। तर आज बेलुका जसै हामी तपाईँको वचन पढ्छौँ, तपाईँ बोल्नुहोस्, तपाईँलाई हामी सुन्न चाहन्छौँ, तपाईँको आवाजहरू हाम्रो कानमा गुन्जिन सकेको, जसरी चेलाहरूले तपाईँको मुखबाट निस्केको वचन सुने, जसले सुन्छ संसारलाई उलट पुलट गर्छ, जसले प्रभुको वचनलाई छेउमा बसेर, जसरी चेलाहरूले तपाईँको काखमा ढल्किँदै तपाईँको छेउमा बसेर तपाईँको आवाजलाई पहिलो सुनेको कारणले आज संसारलाई उलट पुलट पारेका थिए। आजको दिनहरूमा हामीले कतिचोटि संसारलाई उलट पुलट पार्न नसकेको कारण हामी वचनलाई पढ्छौँ अनि त्यो अनुसार हामी गर्दैनौँ, हाम्रो आफ्नो कुराहरू मात्र हामी अगाडि सारेको कारणले। तर आज बेलुका विशेष तपाईँको वचन हामी पढ्दै गर्दा तपाईँ बोल्दै गरेको अनि हामी सुन्दै गरेको यो कुराहरू हामी गर्न चाहन्छौँ प्रभु। धन्यवाद। यो वचनलाई तपाईँको हातमा राख्दै बिन्ती माग्छु प्रभु येशूको नाममा, आमेन। यहाँनिर के भएको छ भने पावल माल्टामा छन्। अब उनी चाहिँ माल्टामा पुगेका छन्। उनीहरूलाई सिपाहीहरूले ठेल्दै ठेल्दै घिस्याउँदै घिस्याउँदै उनीहरूलाई के भन्नु, कता गइस् भने मैले जानेको छु भनेर एकदम चेपेर पुरा के भन्नु पुरा कारबाहीको साथमा उनलाई अगाडि ल्याएका छन्। यहाँनिर हामी 28 पददेखि म 28 को 1 देखि पढेर जान्छु। हामी सकुस किनार लागेपछि त्यहाँ टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व माया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामीलाई सबैले स्वागत गरे। 3 पदमा पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो तर इन्साफबाट त उम्कन सकेन। तब पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुनिनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देउता पो रहेछन्। त्यस टापुमा यहीँनिरसम्म हामी पढ्नेछौँ अनि त्यहाँदेखि त म अहिले जानेछु। यहाँनिर के भयो भन्दाखेरि उनीहरू यात्रा गरेर यात्रा गरेर उनी आइरहेका छन्। उनको यात्राहरू रोमको यात्रासम्म उनी जाँदै थिए। उनी रोमको यात्रामा जाँदै थिए सिपाहीहरूको साथमा। 276 जना एकदम के भन्नु कडा कारबाही, के भन्नु कडा सुरक्षा निगरानीमा उनी चाहिँ गइरहेका छन्। अनि यहाँनिर उहाँहरू किनार धेरैवटा ठाउँहरूमा कतिचोटि जहाज लडेर के भन्नु लडेर नष्ट हुने ठाउँहरूमा पनि परमप्रभुले पावलको कारणले जोगाउनु भयो। त्यहाँ पावल नहुनु हो त त्यो जहाजै नष्ट हुने थिए। कति 14-15 दिन त उनीहरूले खान नपाएका कुराहरू हामीले देखेका छौँ। उनी एकदमै के भन्नु ठुलो ठुलो समस्यामा मानिसहरू त्यो जहाजको यात्रा भएर गएका थिए। उनीहरूको यात्रा भने लामो थियो। अनि यहाँनिर मैले पढिरहेको थिएँ विशेष जब उनी त्यहाँनिर आइपुगे त्यहाँका मानिसहरूले अपूर्व एकदमै धेरै माया देखाए। 3 पदमा आइपुग्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि पावलले एक बिटा दाउरा जम्मा गरे। मैले यो टिप्पणीमा पढिरहेका थिएँ अनि त्यहाँनिर यसरी भनिएको रहेछ, एउटा के भन्नु पावलको जीवनीलाई देखेर मानिसहरूले सिक्नुपर्ने कुराहरू चाहिँ के पनि रहेछ भने उनी एउटा शक्तिशाली प्रभुको जन भएर पनि दाउरा भेला पार्ने काम, सानो झिझो कुरालाई पनि उनले आफूले समेटे। हामी कतिचोटि सानोतिनो कुराहरूलाई हामी याद गर्दैनौँ। यो त मेरो काम होइन, यो त अर्काले गर्नुपर्ने हो, यो त त्यसको काम हो भनेर हामी देख्छौँ। तर पावलले जसलाई पवित्र आत्माको वरदान थियो, उनले अचम्मका कुराहरू गरेको हामी जसै अहिले पढ्दै जान्छौँ त्यहाँनिर अचम्मका कुराहरू भएका हामी देख्छौँ। तर पनि ऊ एउटा के भन्नु शक्तिशाली व्यक्ति भए तापनि उसले दाउरा जम्मा पार्ने काम जस्तो सानोतिनो कुराहरू पनि उसले गरे। अनि मैले त्यहाँ पढिरहेका थिएँ, हामी पनि विश्वासीले चाहिँ हाम्रो दैनिकी जीवनको होस् या चाहे मण्डलीको होस् चाहे जेसुकै होस्, सानो झिझो कुराहरू, सानो सानो कुराहरू पनि हामीले झर्को मान्नु हुँदैन गर्न, चाहे त्यो जेसुकै होस् भनेर मैले पढिरहेका थिएँ। अनि यहाँबाट पनि मैले चुनौती के सिक्दै थिएँ भने, अनि तपाईँहरूलाई पनि त्यो चुनौती भन्न चाहन्छु कि हाम्रो जीवनमा पनि यस्ता सानातिना कुराहरू पावलले जस्तो दाउरा बटुले भनेका छन्, यो दाउरा बटुल्नु यो सानो कुराहरू थियो उसको लागि, के भन्नु यो गर्नुपर्ने उसका थिएन उसले, तर पनि म ठुलो हुँ, म खतरा हुँ भनेर उसले कहिले पनि आफूलाई देखाएन। ऊ जहिले पनि सानो भएर ऊ काम गर्थे, सानो रूपले उसले काम गर्थे। यहाँनिर जब हामी हेर्छौँ त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँनिर सर्प निक्ल्यो। जब उनीहरू भेला पार्दै थिए 81 सर्प निक्ल्यो। अनि त्यो सर्प आगोको तापले गर्दा निस्क्यो भनेर 3 पदले भन्दछ। अनि सर्प निक्लेर उनको हातमा बेरियो। अब त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँनिर बसेका मानिसहरूले चाहिँ के भन्न लाग्यो भने अब त्यो सर्प त उनको हातमा बेरियो। अब त्यहाँनिर बेरिएको पछि अब उनीहरूलाई थाहा भयो कि यो चाहिँ ज्यानमारा नै हो, किनकि सर्प बेरिएको छ उसको हातमा। अब उसलाई त टोक्छ, ऊ त अब समुद्रबाट सायद भागेर आएको होला, उसलाई सोच्यो होला कि म अब ज्यान के भन्नु म भागेर आएँ, म बचेँ भनेर सोच्यो होला, तर इन्साफबाट यो मान्छे उम्किने भनेर पावललाई मानिसहरू त्यहाँका माल्टाका मानिसहरूले त्यो भन्न लागे। अनि उनी चाहिँ के भयो भन्दाखेरि हामी हेर्न सक्छौँ, हामीलाई थाहा छ विश्वासीहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले होइन सर्पहरू अनि बिच्छीहरू हरेक कुराहरू समात्नेछन्। तिनीहरूले के भन्नु हरेक कुराहरूबाट तिनीहरूलाई शक्ति दिएको छ। यो कुराहरू जब हामी हेर्छौँ भने यो कुराहरू यहाँनिर आएर पुरा भएको छ कि उनले सर्पलाई चाहिँ जब झट्कारी दिए उनको केही पनि बिगार हुन पाएन भनेर लेखिएको छ। यहाँनिर हामी हेर्न सक्छौँ मान्छेको मन यसरी परिवर्तन हुँदो रहेछ। त्यहाँका मानिसहरूले भन्ने यिनी त ज्यानमा रहने, यिनी त के भन्नु एकदमै पापी रहेछन्, यिनी त दुष्ट रहेछन्। अनि जसै उनीहरूले इन्साफ पनि गरिदिइहाले, उनलाई देखेको भरमा उनलाई टाइटल दिइहाले, यिनी त ज्यानमारा, यिनी त काम नलाग्ने व्यक्ति, यिनी त के भन्नु भागुवा रहेछन्। उनीहरूले टाइटल दिइहाले, राम्रो उनलाई टाइटल एकदम के भन्नु उपनाम दिइहाले, यिनी त ज्यानमारा। कतिचोटि हामी पनि देखेको भरमा मान्छेलाई नाप्ने कोसिस गरिहाल्छौँ, मानिसहरूलाई अनुमान लगाइ पठाउँछौँ, तर यहाँको मानिसहरूबाट हामी सिक्न सक्छौँ क्षणिक सोचाइ अनि देखेको भरमा हामीले मानिसलाई उपनाम दिनु हुँदैन। उनी कस्तो रहेछन् भनेर हामीले अनुमान लाउनु हुँदैन, अनुमान लगाउने परमप्रभु हुनुहुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ अलिक तल पुगेपछि के भयो भन्दाखेरि 6 पदमा मानिसहरूले के सोच्दै थियो भने यिनी मर्छन्, अब यिनीहरू सुन्छन्, सुनिन्छ यिनी, अब यिनीहरू एक्कासी ढलेर मर्छ भनेर उनीहरू प्रतीक्षा गर्न लागे। अब कहाँ हो कहाँ उनलाई सहयोग गर्न त परे जाओस्, अब उनीहरू त प्रतीक्षा गर्न लागे, ज्यानमा र मर्छ अब एकछिनमा हामी हेर्न पाउँछौँ, किनकि यिनी त फटा रहेछन्, यिनी त ज्यानमारा हुन्, अब इन्साबाट को उम्किन सक्छ भनेर मानिसहरूले भन्न लागे। तर उनी नमरेको देखेर त्यो 6 पदकै अन्तिममा भन्छन् कि यिनीहरू त देउता पो रहेछन् त, यिनी त देउता रहेछन्, किनकि उनीहरूको विचार बदलियो। हामी पनि कतिचोटि परिवर्तनशील छ। भजन सङ्ग्रह 31:11 भन्दछ हाम्रा विचारहरू बदलिन सक्छ, हाम्रो सोचहरू बदल्न सक्छ, तर परमप्रभु कहिले पनि बदल्नु हुँदैन। हाम्रो विश्वासहरू बदल्न सक्छ, सानो सानो परिस्थितिले हामीलाई बदल्न सक्छ, सानो सानो कुराहरूले हामीलाई, चाहे हामी मण्डलीमै किन नहोस्, चाहे हाम्रो घर परिवारमै किन नहोस्, चाहे ती हाम्रो देशमै किन नहोस्, सानो सानो कुराहरू हाम्रो अगाडि आइपर्दा त्यो कुराले हाम्रो जीवनको परिस्थितिलाई बदल्छ, हाम्रो नामहरू साटिदिन्छ। मैले एउटा घटना सुनेको थिएँ, हामी बसेको पुरानो नेपालको पुरानो ठाउँमा एउटा गरिबलाई उसको गरिबीमा उसको नाम भिन्नै हुन्छ अरे, जब धनी हुन्छ उसको नाम भिन्नै हुन्छ अरे। हाम्रो घर छेउमा यो केटाहरूले मलाई सुनाइरहेथे, एकजना कोमलाल भन्ने व्यक्ति थियो, अनि ऊ साह्रै गरिब थियो अरे, अनि सबैले उसलाई कोमे कोमे भनेर बोलाउँथे अरे। अनि एक दिन धनी भयो अरे, अनि धनी भयो हामी हेर्दा हेर्दै उसले धेरैवटा के भन्नु धेरै राम्रो कुराहरू उसले गर्न थाल्यो। अनि त्यतिखेर चाहिँ सबैले मान्छेले कमल सर भनेर बोलाउँथे अरे, पहिला चाहिँ कोमे भनेर बोलाउँथे अरे, अनि त्यहाँदेखि पछाडि चाहिँ कमल सर भएको थियो अरे उसको नाम भनेर केटाहरूले जोक्स बनाएको हो कि साँच्चै हो कि साँच्चै नै हो, यो हामीले देखेकै कुरा हो, बाइक चलाएर पनि हिँड्थ्यो ऊ। र मान्छेलाई परिवर्तन हुन्छ, मान्छेको विचारहरू, सोचहरू, दिमागहरू परिवर्तन हुन्छ, तर परमप्रभु बदलिनु हुँदैन। मान्छेले अगाडि के देखेको छ त्यो अनुसार नापिदिन्छ। अनि त्यही भएर कतिचोटि विश्वासमा बढ्नको लागि मानिसहरूलाई गाह्रो पनि भइरहेको हुन्छ, किनकि उसको पुरानो जीवन यस्तो थियो, अनि त्यो अनुसार उसलाई नापिदिन्छन्। अनि त्यो नापेको कारणले गर्दाखेरि कतिचोटि हामीलाई कस्तो आफूलाई के भन्नु, ओ म त पुरा पहिला यस्तो थिएँ, हामी आफैले आफैलाई क्षमा दिन सकिरहेको हुँदैनौँ। हामीले पुरानो कुराहरूलाई जब सम्झिन्छौँ अनि त्यो कुराले हामीलाई पिरोल्छ, अनि त्यहाँदेखि त्यसले चाहिँ हामीलाई चाहिँ हामी आफैले आफैलाई पनि नापिदिन्छ, अब तैँले त हुँदैन, अगाडि जानु मिल्दैन, तैँले पाप गरेको छस्, यस्तो कुराहरू आइपर्छ। र आज बेलुका यो चुनौती छ, हामी हाम्रो विश्वासलाई नाप्ने, हामी अरूको विश्वास नाप्ने हामी कोही पनि होइनौँ। अनि हामी आफैले आफैलाई पनि जब नाप्छौँ, पश्चातापमा गयौँ भने परमप्रभुले भन्नुभएको छ कि तिमीहरूको हरेक कुराहरू हिउँ जस्तो सफा अनि सेतो बनाउनेछु। वान्स प्रभुले जब क्षमा गर्नुहुन्छ, परमप्रभुले कहिले पनि हामीलाई सम्झिनु हुँदैन, हाम्रो पापहरू, हाम्रो गल्तीहरूलाई क्षमा गर्नुहुन्छ सदाको लागि। हामी अब अर्कोमा जानेछौँ। त्यहाँनिर मानिसहरूले विचार बदले अनि उनले भन्न थाले यिनी त देउता पो रहेछन् त। अनि अब त्यहाँ अचम्मको कुरा के भयो भन्दाखेरि त्यहाँनिर जब हामी 7 पददेखि हामी हेर्छौँ, त्यस टापुमा चाहिँ एउटा पब्लियस नाउँ भएको एकजना मुखिया बस्थे। हामी कतिचोटि प्रचार गर्न जाँदाखेरि यो मेन के भन्नु एउटा शक्तिशाली कुरा पनि छ। जब जुन गाउँमा हामी प्रचार गर्न जान्छौँ त्यहाँको मुखियालाई हामीले पहिलो प्रचार गर्नुपर्छ, किनकि त्यहाँको व्यक्ति जब एकजनाले विश्वास गर्छ त्यो सहरै परिवर्तन हुन्छ, त्यो ठाउँै परिवर्तन हुन्छ भनेर हामीले सिकेका थियौँ। अनि तपाईँहरूलाई पनि यो कुराहरू थाहा छ, तपाईँले पनि सिक्नु भएको छ। यहाँ त्यो गाउँको पब्लियस नाउँ भएको एकजना मुखिया थिए। अनि त्यो मुखियाले चाहिँ पावललाई स्वागत गरे भनेर 7 पदले लेखिएको छ, म पढ्दैछु। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सत्कार गरे। पब्लियसका बुवा ज्वरो र आउँको रोगको बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरेर हाम्रो हात तिनीमाथि राखी तिनलाई निको पारे। आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुमा अरू रोगी मानिसहरू पनि आएर निको पारिए। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। यहाँनिर हामी हेर्छौँ पब्लियस नाउँ गरेको व्यक्तिको बुवालाई निको पारिएका कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँनिर हामी हेर्न सक्छौँ कि यो एउटा प्रचारको शैली एकदमै राम्रो छ। जब हामी प्रचार गर्न जान्छौँ, हामीले त्यो गाउँको मुखियालाई जब हामी प्रचार गर्छौँ, प्रभुमा जित्छौँ, त्यो गाउँलाई प्रभुमा जित्न एकदमै शक्तिशाली, के भन्नु, सजिलो हुन्छ। अनि यो घटना पावलको जीवनमा भएको छ। अनि त्यहाँनिर भएका व्यक्तिहरूले, त्यो टापुका व्यक्तिहरूले प्रभुलाई यसरी चिन्ने भए, चिने। यहाँनिर अलिक तल हामी हेर्छौँ भने कतिजनाले, धेरैजनाले चिने अनि कतिजनाले चिनेनन्। अनि नचिनेका व्यक्तिहरूले चाहिँ पावललाई चाहिँ यति साह्रो विरोध गरे, यति साह्रो के भन्नु, मार्नै पर्छ, यिनलाई ताडना दिनै पर्छ भन्ने कुराहरू गरेका छन्। तर यहाँनिर हामी हेर्छौँ भने जतिजनाले पावल र उनको शिक्षामा विश्वास गरे उनीहरूले चाहिएका सबै सामानहरू चाहिँ जहाजमा हालिदिए, किनकि उनको यात्रा रोमको छ। उनी चाहिँ सिपाही कैदी भएर जाँदैछन् रोममा, उनको मृत्यु अब त्यहाँनिर हुँदैछ। यो कुरा कसैलाई पनि थाहा छैन, तर पावललाई अगाडि नै थाहा भइसकेको थियो अब म मर्नु पर्दैछ। उसले घरिघरि भनेका छन् कि मलाई रोममा मृत्युदण्ड मानिसहरूले मलाई चाहिरहेका छन्, तर मेरो गल्ती नभएको कारणले उनीहरूले मलाई झुन्ड्याउन मृत्युदण्ड दिन सकेका छैनन्, तर मलाई निश्चित थाहा भइसकेको छ भनेर उसले भन्दछन्। पावल रोममा भन्ने हामी अर्कोमा जानेछौँ। त्यहाँनिर के भएको हामी हेर्नेछौँ। पावल रोममा 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाज चढ्यौँ। त्यो जहाज हिउँदामा त्यही टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्ले देवको प्रतिमा कापेको थियो। सिराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनारै किनार रेगियनमा आइपुग्यौँ। एक दिनपछि दक्षिण बतास चल्यो र भोलिपल्ट हामी पटियोलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेटायौँ र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूको साथमा रहन बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियसको बजार र तीनपट्टि भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। यहाँबाट पनि हामी हेर्न सक्छौँ कि पावल चाहिँ कोर्ट डेटमा पर्खिरहेका छन्। उनलाई एउटा सिपाहीको भरमा त्यहाँनिर छोडिएको छ। उनी रोमको यात्रा भइरहेको छ, उनी रोममा जाँदैछन्। उनको यात्राहरू धेरै कठिनाइ छ। धेरैचोटि हामीले गएको दिनहरूमा पनि हेरिरहेका थियौँ, कतिचोटि जहाजहरू ठोकिएर लडेको कुराहरू त्यहाँनिर हेर्न सक्छौँ। हामी यहाँ पास्टर बुवाले देखाउँदै हुनुहुन्छ, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। माल्टा देख्नुहुँदैछ यहाँनिर रातो अक्षरले पास्टर बुवाले यहाँ लगाइदिनु भएको छ। यो गोलो उहाँले घुमाउँदै गर्नुभएको ठाउँ हो, यो माल्टा हो। अनि त्यहाँदेखि उहाँले देखाउँदै हुनुहुन्छ। र रोम सहर तपाईँ हेर्दै हुनुहुन्छ होला, रोम सहर चाहिँ धेरै टाढा छ। आज दिउँसो काममा हाम्रो गफ भएको थियो, ताइवानदेखि, चाइनाको ताइवानदेखि चाहिँ जोर्जियामा एउटा पानी जहाज आइपुग्नका लागि 3 महिना लाग्छ अरे उहाँले भन्दै हुनुहुन्थ्यो। अब कम्पनीमा चाहिने सामान चाहिँ 3 महिना पछाडि मात्रै आइपुग्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। 3 महिना लाग्छ अरे।
जहाजलाई पानीमा तैरेर आइपुग्नको लागि। अनि सायद यो यात्रा पनि धेरै लामो थियो, त्यसैले उनीहरूले खाजा नास्ता सबै पुग्नेहरू चाहिँ त्यहाँका विश्वासीहरू, माल्टाका विश्वासीहरूले चाहिने सबै कुराहरू लगाइदिएर उनीहरूलाई पठाएका कुराहरू हामी पाउन सक्छौँ। अब हामी रोममा पावलको प्रचार भन्ने हामी हेर्न सक्छौँ, हामी हेर्नेछौँ। 3 दिनपछि पावलले यहुदीहरूका स्थानीय अगुवाहरूलाई बोलाइ पठाए। उनीहरू जम्मा भएपछि तिनीहरूले उनीहरूलाई भने, भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पिता पुर्खाका रीतिथितिको विरुद्धमा केही काम गरेको थिइनँ, तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूका हातमा मलाई सुम्पेका छन्। हामी यहाँ हेर्न सक्छौँ उसको हृदयमा कति चोटहरू होला, तर पनि उसले भन्छन् भाइहरू हो। उनले एउटै शब्द भन्दछन् कि भाइहरू हो, देशका मानिसहरूले मैले ती पिता पुर्खादेखि मान्दै आएको रीतिथितिको विरुद्धमा गएँ भन्छन् यिनीहरू, र यिनीहरूले मलाई भनिरहेका छन् मैले रीतिथिति पिता पुर्खादेखि मानिआएका कुराहरूको विरुद्धमा गएँ भनेर, अनि यिनीहरूले त्यही भएर मलाई बन्दी बनाएका छन्। म बन्दीको यात्रा हुँदै यरूशलेम यात्रा बन्दी भई म यरूशलेमदेखि रोमीसम्म आज मलाई ल्याएका छन्। 18 भन्छन् मलाई मृत्युदण्ड दिनको लागि उनीहरू तत्पर भएका छन्, तर मेरो गल्ती नभेटाउँदा मलाई उनीहरूले छोडिदिने मन गरेका त थिए। उनी भन्दछन्। यहाँ यो पदबाट हामी हेर्न सक्छौँ उनलाई मृत्युदण्डै चाहिन्छ भनेर। जसरी येशूलाई पिलातुसले छोडिदिने विचार गरे, मानिसहरूको माग एउटै थियो, मार्नै नै पर्छ, मारिनै पर्छ, मारिनै पर्छ। अस्ति पनि हामीले हेरिरहेका थियौँ, पावललाई मार्दैन भने त हामी त के भन्नु, पानी पनि खाँदैन, भात पनि खाँदैन, हामी त एकदम अनसान बस्छौँ भनेर उनीहरू लागि परेका थिए। यस्तो यस्तो भइरहेको छ यो ठाउँमा। अनि यहाँनिर हामी हेर्न सक्छौँ 18 भन्छन् उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेटाउँदा मलाई छोडिदिने मन गरेका थिए, तर यहुदीहरूले विरोध गरेका हुनाले कैसर कहाँ अपिल गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग लाउने कुरा थिएन, यसै कारण मैले तपाईँहरूसँग भेटेर बातचित गर्न तपाईँहरूलाई बोलाएको हुँ, किनभने इजरायलीको आशा जो हो त्यसको निम्ति यस साङ्लामा म बाँधिएको छु। इजरायलीको आशा येशू हुनुहुन्छ, हाम्रो आशा पनि येशू हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको कारणले, उहाँको बारेमा प्रचार गरेको कारणले म आज साङ्लामा छु भनेर पावलले यहाँनिर इजरायल के भन्नु यहुदी अगुवाहरूलाई बुझाउनुहुन्छ। यहुदी अगुवाहरूले युट्युबरहरूले पैसा तिरेर चाहिँ उसलाई चाहिँ फेरि पनि के भन्नु उसको ऋण, उसको ब्लड मनी भन्दो रहेछ त्यो ठाउँमा, त्यो रगतको दाम तिरेर चाहिँ छुटकारा दिएर जेलबाट निकालेर घर ल्याएर अनि इन्टरभ्यू गरेको रहेछ। अनि त्यतिखेर त्यो मान्छेले भन्थ्यो ऊ चाहिँ के भन्नु जति दिन नजिक आउँछ नि उसको मर्ने दिन, ऊ चाहिँ छेडछाडमा मर्थ्यो अरे क्या, ऊ चाहिँ छेडछाडमा मर्थ्यो अरे, घरि एकैछिनमा बेहोस, उसलाई थाहा भइरहेछ अब मेरो मर्ने दिन 300 दिन रहेको छ। अर्को दिन उसलाई सोचे आउँथ्यो अब 209 के भन्नु 249 दिन, 200 के अरे 48 दिन, हरेक दिन ऊ चाहिँ मर्थ्यो अरे, छेडमा मर्दै बाँच्दै गर्थ्यो अरे। अनि मर्नुभन्दा अगाडि नै म धेरैचोटि मरिसकेको थिएँ भनेर उसले इन्टरभ्यूमा दिएको थिए। सायद यहाँ पावलबाट पनि हामी हेर्न सक्छौँ यो कुराहरू सुन्दै गर्दाखेरि ऊ छेडछाडमा मर्थ्यो होला, छेडछाडमा उसलाई के भन्नु निराशा जस्तो आइपर्थ्यो होला, तर पावल यति साह्रो शक्तिशाली, ऊ भन्छन् कि म मरे पनि प्रभुकै लागि, मर्नु त मेरो लागि लाभ हो भनेर उसले आफैलाई उत्साहित बनाउँछन्। मानिसहरूले निराशा बनाउँदा पनि ऊ आफैलाई उत्साहित बनाउँछन्। प्रभुको वचनले मात्र यो गर्न सक्छ। हामी कसैबाट उत्साहित हुन खोज्छौँ भने त्यो कुनै पनि काम लाग्दैन। मानिसहरूले उत्साह दिँदा चाहिँ हामी उत्साहित हुने हो भने हामी के भन्नु क्षणिक उत्साह मात्रै पाउन सक्छौँ, तर परमप्रभुबाट उत्साह पाउँछौँ भने चाहिँ त्यो चाहिँ सदाको लागि हुन्छ। मानिसहरूले त एकैछिनमा उत्साह बनाउँछन्, निराशा बनाइदिन्छन्, तर परमप्रभुबाट उत्साह पाउँछौँ भने त्यो सदाको लागि हो।
अरूले खुसी के भन्नु, अरूले तपाईँले त आज राम्रो गर्नुभयो नि भन्दाखेरि हामी खुसी हुन्छौँ होला, तपाईँले त वचन प्रचार गर्दा कस्तो आशिषित भयौँ भन्छ होला, अनि हामी खुसी हुन्छौँ होला। तर नेक्स्ट डे ए छि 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 कस्तो भनेर हाम्रो विरुद्धमा बोल्छन् होला, त्यतिखेर हामी निराशा भई पठाउँछौँ होला। तर अरूले उत्साहित गर्दा मात्र होइन, रिभाइभल चाहिँ हाम्रो हरेक दिन हुनुपर्छ। जसरी पावलकोमा हामीले हेर्दैछौँ, उनको जीवनमा मानिसहरूले विरुद्ध गर्दा पनि उनी आफै परमप्रभुमा शक्तिशाली भएका कुराहरू हामी देख्छौँ। अब सरसाथी हामी पढ्नेछौँ। 23 पदले भन्दछ, तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै सङ्ख्यामा मानिसहरूले तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझैसम्म बखान दिए र मोशाको व्यवस्था र अगमवक्ताका पुस्तकबाट परमेश्वरको राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूले विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुराहरू कतिले विश्वास गरे, कतिले गरेनन्। उनीहरूले आपसमा असहमत भएर बिदा हुन लाग्दा पावलले यो कुरा अन्तिम वक्तव्य दिए। तिनीहरूले पिता पुर्खालाई यशैया अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यो 28 को 26 देखि 27 पदसम्म चाहिँ यशैया 6 को 9 देखि 10 पदमा पनि छ। यी मानिसहरू कहाँ गएर भन, सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले सुन्दैनौ, किनभने यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखा देख्ने थिए, कान सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। यहाँनिर जब हामी अन्तिम पदमा हामी हेर्न सक्छौँ, उनले बुझाउने चेष्टा गरेका छन् तर मानिसहरूले बुझ्दैनन्। मानिसहरूले जान्ने कुरा नै गर्दैनन्, किनकि मानिसहरू चाहिँ उनीहरूको विरुद्धमा गएर एउटै कुरा मात्रै चाहन्छन् कि येशू ख्रीष्टको सुसमाचारको अन्त अनि पावलको पनि अन्त हुनैपर्छ भनेर रोमको मानिसहरू लागि परेका थिए, त्यहाँका मानिसहरू सबैजनाहरू। र अन्तिममा गएर यशैया अगमवक्ताद्वारा भनेका कुराहरू उनले भन्दछन् र पनि बुझ्दैनन्। अनि जब 28, 29, 30 पदलाई हामी हेर्छौँ, अब अन्तिममा गएर यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिहरूको निम्ति पठाइएको छ र तिनीहरूले सुन्नेछन्। यहाँबाट हामी बुझ्न सक्छौँ आफ्नैहरू कहाँ परमप्रभु आउनुभयो, येशू आउनुभयो, उनीहरूले ग्रहण गरेनन्, जो चाहिँ यही यहुदीहरू थिए जसले उहाँलाई सताउँदै थिए, पावललाई सताउँदै थिए, मृत्युमा पुर्याउँदै थिए र भन्दछन् अब तिमीहरूले ग्रहण गर्नै सक्दैनौ, तिमीहरूको कान बन्द भएको छ। अनि 29 पदले 28ले त्यसो भन्दछ, अन्य जातिहरू कहाँ यो मुक्ति पठाइएको छ र जतिजनाले सुन्छन् तिनीहरूले मुक्ति प्राप्त गर्नेछन्। 29ले भन्दछ, अनि तिनले यी वचन भनेपछि यहुदीहरू आपसमा धेरै वाद विवाद गर्दै बिदा भए। 30 पदले भन्दछ, पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसेर तिनीहरू कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। अघि 16 पदले भनेको थियो त्यहाँनिर एकजना सिपाही दिएको थियो, उनी कोर्ट डेट पर्खिरहेका थिए भनेर बाइबलविदले भन्छन् र उनले त्यो कोर्ट डेटलाई पर्खिँदै गर्दाखेरि उनलाई सिपाहीहरू सुराखीहरू राखिएको थियो, अनि जसले उनको चियो चर्चा गर्थे कहाँ के गर्दैछ भनेर। अनि 2 वर्षसम्म उनी रोममा भएको मानिसहरूले यो कुराहरू अगाडि देखेका कुराहरू बख्यान गरेका छन् कि त्यहाँनिर आउने आफ्नै खर्चमा बिताए र जजातिहरू तिनीहरूका आउनेहरू सबैलाई तिनले स्वागत गरे। अनि 31ले भन्छ, तिनले खुल्लम खुल्ला बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। उनले सदाकाल उसको जीवनको अन्तिम घडीसम्म पनि उनले प्रचारलाई कहिले पनि रोकेनन्। उनी मर्नभन्दा अलिकति अगाडि पनि उनको सुसमाचारै उनको मुखबाट बगिरहेको थियो। र विशेष गरेर अन्तिममा मैले पढेको र गुगलबाट सर्च गरेर पढेको कुराहरू म फेरि भन्नेछु। उनलाई चाहिँ राजा नेरोले चाहिँ 2 वर्ष पछाडि लगेर मारेको भनेर मैले भेटाएको छु। बाइबलको पदहरू कहीँ भेटाउँछु कि भन्दै मैले गुगलमा पनि टाइप गरेर खोजी हेरेँ, बाइबलमा पनि ओल्लो छेउ पल्लो छेउ गरेर एक दुईवटा ठाउँ हेर्दै गर्दा मैले भेटाइनँ। र नेरो भन्ने राजाले चाहिँ उनलाई मृत्यु दण्ड दिएर मारे भनेर मैले त्यस्तो भेटाएँ। र विशेष गरेर अन्तिममा आजको वचनबाट हामीलाई यही चुनौती छ कि हामीले पनि प्रभुका असल सिपाहीहरू तयार गर्नुपर्छ, जस्तै अवस्थामा पनि परमप्रभुलाई खोज्नुपर्छ। हामीले मापदण्ड को कति विश्वासी छ भनेर हामीले मापदण्ड गर्नु हुँदैन, उनीहरूलाई टाइटल दिनु हुँदैन। यो त यस्तो हो, यो त आइतबारे विश्वासी, यो त सोमबारे विश्वासी, यो घरेलु विश्वासी भनेर हामीले मापदण्ड दिनु हुँदैन, किनकि उनीहरू पनि शक्तिशाली बन्न सक्छन्, उनीहरू पनि सामर्थ्यवान बन्न सक्छन्। हाम्रो अलिकति हौसलाले उनीहरू पनि प्रभुमा दह्रो हुन सक्छन्। र विशेष गरेर हामीलाई चुनौती पावलको जीवनबाट यही छ। र आजको वचन अथवा अध्ययनलाई मैले गल्ती गरेँ भने माफ गर्नुहोला। तपाईँहरू धेरै जान्नेहरू हुनुहुन्छ, बाइबल शिक्षकहरू हुनुहुन्छ र मैले गल्ती गरेँ भने तपाईँले सुधार दिनु पनि सक्नुहुन्छ। र यतिमा राख्दै सबैलाई जय मसीह। समय पास।
डक्टर्स अनि नर्सेसहरूले हेरिरहनु भएको छ उहाँलाई तपाईँले साँच्चै नै उहाँहरूलाई पनि सहायता गर्नुहोस् अनि मद्दत गर्नुहोस् पिता परमेश्वर। असल तरिकाले आफ्नो छोराको ट्रिटमेन्टहरू साँच्चै नै भएको होस् भनिकन प्रभु हामी प्रार्थना गर्दछौँ। अनि किनभने प्रभु तपाईँमा केही कुरा असम्भव छैन। अनि प्रभु म प्रार्थना गर्दछु उहाँको श्रीमतीलाई पनि यो घडी तपाईँ बुवाले साँच्ची नै पिता परमेश्वर उहाँलाई पनि अलि उत्साह गर्नुहोस्। अनि धेरै अशान्तिहरू भइरहेको होला अनि प्रभु डरहरू लागिरहेको होला मनमा, प्रार्थना गर्दछु तपाईँ बुवाले त्यो सबै उहाँको जीवनबाट प्रभु मनहरूबाट तपाईँले हटाइदिनुहोस् अनि तपाईँको शान्ति तपाईँले दिनुहोस् आफ्नो छोरीलाई पनि प्रभु। अनि प्रार्थना गर्दछु यसरी नै पास्टर साइमनज्यूले राख्नु भएको प्रभु विषय बर्मामा प्रभु जे जति भइरहेको छ प्रभु हामी त्यहाँ अहिले जान्दैनौँ पुरै समाचारहरू पिता परमेश्वर, तर सबै कुरो जान्नुहुने तपाईँ हुनुहुन्छ। अनि प्रभु त्यो सहरमा तपाईँ प्रभुको शान्ति तपाईँले दिनुहोस्। अनि पिता परमेश्वर समस्याहरू जति पनि भइरहेको छ ती सबै समस्याहरूलाई प्रभु पिता परमेश्वर तपाईँले हटाउनुहोस्। अनि तपाईँ प्रभुको शान्ति ज्योति फेरि पनि एकचोटि तपाईँले त्यो सहरमा दिनुहोस्। अनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु यो समय साँच्ची नै यहाँ उपस्थिति हुनुभएका जति पास्टर्सहरू एल्डर्सहरू प्रभु तपाईँका छोराछोरीहरू हुनुहुन्छ, सायद प्रभु हाम्रोमा कति विषयहरू कतिले राख्न नसकेको हुन सक्छ पिता परमेश्वर, ती सबै विषयहरू तपाईँले साँच्ची नै प्रभु जानिसक्नु भइसकेको छ पिता। अनि प्रभु तपाईँले साँच्ची नै त्यो विषयहरूमा पनि तपाईँको पवित्र हातलाई प्रभु हामी माग्दछौँ। अनि प्रभु तपाईँले यदि बिमारीको अवस्थामा हुनुहुन्छ अनि प्रभु अरू कति अपुग गाह्रोमा हुनुहुन्छ भने प्रभु तपाईँले ती सबै पुरा गर्नुहोस्, चङ्गाइ गर्नुहोस्। अनि प्रभु तपाईँको शान्ति आनन्द छुटकाराले तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर। अब यसरी नै आज प्रभु अमेरिका अनि प्रभु अरू अन्य ठाउँहरूमा प्रभु राति भइरहेको छ, उहाँहरूको प्रभु जीवन प्राण आत्मा शरीर हामी तपाईँको हातमा राख्दछौँ। अनि उहाँहरूलाई तपाईँले मिठो निन्द्रा अनि विश्राम दिनुहोस्। अनि यसरी प्रभु हामी जतिजना इन्डिया नेपाल भुटानमा छौँ पिता परमेश्वर, अब हाम्रो दिनभरिको जीवन तपाईँको हातमा राख्दछौँ। अनि प्रभु हामीले जे जति कामहरू गर्छौँ तपाईँ प्रभुले प्रभु ती सबै कामहरूमा तपाईँको आशिषलाई माग्दछौँ, तपाईँको अभिषेकलाई माग्दछौँ अनि प्रभु तपाईँको सुरक्षालाई हामी माग्दछौँ। धन्यवाद प्रभु यस समयको लागि। फेरि पनि एकचोटि पिता परमेश्वर जतिजना प्रभु हामी यहाँ आएका छौँ धन्यवाद पिता परमेश्वर। अनि जतिजना प्रभु भोलिको जिम्मेवारी पाउनु भएको छ हामी तपाईँको हातमा राख्दछौँ। अहिलेदेखि नै तयारीको साथमा रहनमा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस्। धन्यवाद। अनि प्रभु फेरि पनि एकचोटि हामी सबैको प्राण आत्मा शरीर तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना प्रभु येशूको नाउँमा, आमेन, आमेन।
आमेन।
जय आमेन, जय मसीह।
जय मसीह।